तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1, 3, 4 र 19 वडाका केही बस्तीमा अझै विद्युत पुगेको छैन। तुलसीपुर 3 बारमौजाका डम्बर बहादुर खत्री विद्युतको प्रतीक्षामा बसेको वर्षौं बितिसकेको बताउनुहुन्छ।
बत्ती पर्खिँदा पर्खिँदा आजसम्म अन्धेरोमा बस्तीमा बस्नु परिरहेको छ। अब वाइरिङ साइरिङ सबै भए, खम्बा बत्ती तार छैन। अब न यहाँ बाटोघाटो छ, न चाहिँ खानेपानीमा व्यवस्थित छ, न चाहिँ विद्युत छ।
जनप्रतिनिधिले छिट्टै विद्युत आउने आश्वासन दिएपछि स्थानीयहरूले घरमा वायरिङ गर्नुका साथै मिटरका लागि आवेदन समेत दिएका थिए। तुलसीपुर 1 अभिधाराकी अमृता केसीले एउटा गाउँमा विद्युत पुग्ने तर आफ्नो गाउँमा विद्युत नपुग्नु राज्यको विभेदपूर्ण व्यवहार जस्तो लागेको बताउनुहुन्छ।
अब के गरौँ त, एउटै टोलमा पनि बत्ती छुट्यो र अब कोही कान्छामा छोरा कोही जेठियामा छोरी भएन हो कि बलिया दाङखाना भएन हो कि, तर हामीलाई यो टोलमा 7 घरलाई भएर छुट्याउनु भयो।
विद्युत विस्तारका लागि आफूले निरन्तर पहल गरिरहेको भए पनि अपेक्षित सुनाइ हुन नसकेको तुलसीपुर 3 का वडा अध्यक्ष वीरबहादुर विक बताउनुहुन्छ।
9 वर्ष म वडा अध्यक्ष भएको दोस्रो कार्यकाल हो मेरो। आज यो 79 पछाडिको पनि कार्यकाल सकिँदैछ। एकचोटि म वडा विद्युत कार्यालयमा चाहिँ धाए होला, मेरा जुत्ता खिएका छन्। पालिकाबाट सिफारिस मात्रै भन्नुहुन्छ भने पचासौँ सिफारिस चाहिँ मैले दिएको छु।
नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रका अनुसार तुलसीपुरका केही वडा शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1, 2 र 3, बबई गाउँपालिका वार्ड नम्बर 1, 4 र 7, दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 1 का केही बस्तीमा अझै विद्युत विस्तार गर्न बाँकी छ। कार्यालय प्रमुख सुरेश कुमार महत्तका अनुसार केन्द्रीय कार्यालय अन्तर्गत पूर्ण विद्युतीकरण आयोजना मार्फत ती क्षेत्रमा विद्युत विस्तारको काम अघि बढाइएको छ।
पूर्ण विद्युतीकरण आयोजना छ AIIB भन्ने, त्यही आयोजनाबाट यी ठाउँहरूमा काम गर्नको लागि हामीले पहल गरेका छौँ। शान्तिनगर 2 र 3 वडामा कामहरू भइरहेको छ।
सरकारले देशभर पूर्ण विद्युतीकरणको लक्ष्य लिएको भए पनि दाङका केही बस्तीका नागरिक अझै अन्धकारमा बस्न बाध्य छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।